रमसाइली गोठाला दाइले गोठा है सार्यो लामो सुरुकैमा, लामो सुरुकैमा नि लै रामसाइली मायालुले माया लायो झुम्के फुरुकैमा, रामसाइली मायालुले माया है लायो झुम्के फुरुकैमा।
नमस्ते दर्शकवृन्द, म अधिराज राई प्रकाश मूलबाटो.कमबाट आज तपाईहरूलाई लोक तथा आधुनिक सङ्गीतका गायक रूपकुमार राईज्यू, जो भर्खरै सम्पन्न भारतीय भूभू सैनिक सङ्घले आयोजना गरेको प्रथम भिसी साँझमा हङकङ आउनुभएको थियो र यसै सन्दर्भमा नेपालको अहिलेको साङ्गीतिक माहौल र उहाँको बारेमा हामी केही कुरा गर्न गइरहेका छौँ र यसको लागि रूपकुमार राईज्यू, हामी तपाईँलाई हङकङमा स्वागत गर्दछौँ।
धन्यवाद भाइ। साथै यस कार्यक्रम हेरिरहनुभएका मेरा आदरणीय दर्शक श्रोताहरूमा नमस्कार।
तपाईँको यो साङ्गीतिक जीवन कसरी सुरु भयो यसबारेमा हाम्रो दर्शकहरूलाई हामीलाई बताइदिनुहुन्छ कि?
हजुर, साङ्गीतिक मेरो जीवनको कुरा गर्दा पहिलो कुरो त म सानै हुँदाखेरि खोटाङ जिल्ला जसरी त्यहाँको एउटा माहौल, संस्कृतिको गीत सङ्गीतको माहौल र मेरो गाउँ खोटाङ जिल्लाको टेम्मा गाउँको जुन खालको साङ्गीतिक माहौल, सांस्कृतिक माहौलले गर्दा नै मलाई एउटा गीत सङ्गीतप्रतिको एउटा झुकाव बढेर गयो र त्यही माहौलले नै पछि प्रेरणा बढ्दै गएर मैले औपचारिक रूपमा चाहिँ मैले 2055 सालमा एसएलसी पास गरेर काठमाडौँ जब गएँ, त्यहाँदेखि चाहिँ मैले औपचारिक रूपमै सङ्गीतको एउटा सैद्धान्तिक अध्ययन, शास्त्रीय गायन अध्ययन सुरु गरेँ। सुरुवात मैले त्यसरी गरेँ।
अनि तपाईँले हालसम्म कतिवटा एल्बमहरू निकालिसक्नु भएको छ यो पनि बताइदिनुहोस्।
हजुर, मेरो हालसम्म सोलो मेरो आफ्नो एकल एल्बम 4वटा आएको छ। कलेक्सनमा त थुप्रै गाइएको छ, जस अहिलेसम्म 4वटा हो मेरो एल्बम। त्यो चाहिँ अब मनको देउराली फर्स्टमा मैले लोकगीत एल्बम निकालेँ, त्यसपछि साक्षी आधुनिक गीत एल्बम ल्याएँ र त्यसपछि सामिप्य आधुनिक नै गीत एल्बम प्लस भिसिडी पनि ल्याएँ र त्यसपछि भर्खरै एक वर्ष अगाडि रामसाइली लोकगीत एल्बम र तत्कालै चाहिँ अब भन्नुपर्दा अब हामीले म लगायत दुई चारजना साथीहरू मिलेर आफ्नो भिडियोलाई कलेक्सन गरेर एउटा भिसिडी गीत नामक भिसिडी पनि कलेक्सन भिसिडी हामी साथीहरूसँग मिलेर ल्याएको छौँ।
हजुर, हामीले पनि भर्खरै बजारमा पनि बडो राम्रो रहेछ, एउटा कलेक्सन गरेर निकाल्नु भएको रहेछ। अनि यसैमा हेर्दा तपाईँले विगत चारवटा निकाल्नु भएकोमा दुईवटा आधुनिक, दुईवटा लोकगीतको रहेछ। र हामीले तपाईँलाई कसरी चाहिँ चिन्ने, जस्तो तपाईँलाई चाहिँ आधुनिक गायक भन्नमा अथवा चाहिँ लोक गायक के चाहिँ आधुनिक हो कि लोक हो कि वा चाहिँ कसरी तपाईँको चाहिँ हामीले एउटा भनौँ न क्याटेगोरीमा छुट्याउँदा चाहिँ कसरी छुट्याउँदा उपयुक्त होला?
हजुर हजुर, म त आफूलाई त एउटा गायक भनेर नै मात्र भनेर एउटा गायक जो गायकमा समग्र गीत सङ्गीतको सबै सेक्टरको सबै खाले गीतहरू गाउन सक्षम हुन्छ, सक्छ, त्यस्तो गायक म आफूलाई चिनाउन चाहन्छु। तर पनि अब लाइनली जस्तै क्याटेगोराइज गर्दाखेरि दाजुले भन्नुभयो जस्तो अब कुन अब लोक, आधुनिक, पप होइन, विभिन्न शास्त्रीय अब गर्दाखेरि चाहिँ म आधुनिक गायक नै हो, जो चाहिँ मैले आधुनिक गायकको गायनको एउटा बेसिक नलेज भनेको शास्त्रीय गायनलाई अध्ययन गरेर आएको छु। र फेरि लोकगीत भनेको मेरो फेरि त्यो एउटा के त भन्दाखेरि म जुन लोकगीतमा, जुन लोक संस्कृतिमा, जुन खालको एउटा त्यहाँको हाम्रो लोक एउटा संस्कृति माहौलमा जन्मिएँ, त्यो मेरो एउटा के भन्ने त्यो जिनसँगै आएको कुरा भयो भनेदेखि मैले पछि अलि अध्ययन बढी गरेर आफूले हासिल गरेको भनेको चाहिँ शास्त्रीय गायनको एउटा बेस भएकोले गर्दा त्यो चाहिँ एउटा आधुनिक गीतमा बढी र जोस त्यो फ्युजन जस्तो जसमा आफूलाई आधुनिक गायक नै अहिले चाहिँ भनेर चिनाइरहेको छु।
धन्यवाद। त्यसमा तपाईँको यो पूर्वेली ठेट भाकाको यो पुरानो गीतहरू पनि राम्ररी सङ्कलन गर्नुभएको छ, जस्तो रामसाइली, सुरुबुरु, लाकुरीको लङ्कै पुगे जरा होइन, अनि अर्को गुन्द्रुक किनेमा के भन्ने पनि जस एउटा ठेट सङ्कलन गरेर निकाल्नु भएको छ, जस तिनीहरू सुन्दा र विशेष गरी अहिले नेपालको साङ्गीतिक एउटा स्तर अथवा माहौल चाहिँ कस्तो रहेको तपाईँले चाहिँ पाउनुभएछ?
हजुर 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 हजुर। नेपालको साङ्गीतिक माहौल यतिखेर साङ्गीतिक स्तर भनेको पहिलेभन्दा अलिक उठेको अवस्था, साङ्गीतिक बजार पनि अलिकति पहिलेभन्दा फस्टाएको अवस्था। तर के भनेदेखि यो प्रविधिको जसरी नयाँ नयाँ प्रविधिको विकास भएर गइरहेको छ, त्यसले चाहिँ सङ्गीतकर्मी कलाकारहरूलाई चाहिँ एउटा खालि त्यो जसरी जस्तै एउटा स्रष्टा नभइकन उनीहरू त्यो स्रष्टाहरूबाट सृजित भएको सृजनाहरू चाहिँ खालि एउटा त्यो एउटा के भन्छ त्यो जस्तै हामी एउटा बिना एउटा मूल्यको वस्तु उपभोग गरे जस्तो, जस्तै हामी अक्सिजन लिनलाई हामीलाई जति स्वतन्त्र छ त्यस्तै ढङ्गले लिइरहेको अवस्था छ। सम्भवतः यो विश्व बजारमै पनि होला कि होइन, तर नेपालको चाहिँ एकदमै चिन्ताजनक अवस्था छ। तर त्यो एउटा जुन एउटा प्रविधिले ल्याएको एउटा समयको माग भनौँ या एउटा विकृति भनौँ, त्यसले चाहिँ एकदमै ठुलो कलाकारहरूलाई एउटा दुःखपूर्ण कुरा छ भने, तर सङ्गीतको बजार नेपाली श्रोताहरूले नेपाली गीत सङ्गीतलाई पहिलेभन्दा बढी माया गरेको, गीत सङ्गीत पनि पहिलेभन्दा उत्कृष्ट राम्रो आइरहेको छ, मलाई त्यस्तो लाग्छ।
तपाईँको मतलब चाहिँ यो पाइरेसीले गर्दा, कपिराइटले गर्दा चाहिँ तपाईँहरू अथवा नेपालमा चाहिँ अहिले कलाकार लगायत विभिन्न यस मनोरञ्जन अथवा फिल्मकै कुरा गरौँ न, कपी भइदिने होइन, सम्बन्धित व्यक्तिको जसको लगानी छ उसकोमा चाहिँ अब कुनै पनि त्यसको हिस्सा नपुग्ने ती कारणहरूले ती चाहिँ एउटा बजार व्यवस्थापन अथवा पाइरेसी र आधुनिक यो अहिलेको प्रविधिलाई चाहिँ मिसयुज भयो भन्ने कुरा भयो होइन तपाईँको।
एकदमै हजुर, हजुर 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 एकदमै एकदमै।
अनि यसैको सिलसिलामा विशेष गरी तपाईँ एउटा सुगम सङ्गीत मार्फत नै आइराख्नु भएको छ र चाहिँ एउटा पूर्व खोटाङबाट आउनु भएको छ, जुन एरिया अथवा भनेको चाहिँ एउटा एकदमै तपाईँको चाहिँ लोकलमा पनि एकदम हाई स्ट्रगल गरेर आउनुपर्ने अवस्था रहेको हामीले।
प्रतिस्पर्धा भनेको अब मान्छेलाई हुनुपर्छ पनि, चाहिन्छ। र त्यो प्रतिस्पर्धालाई जब फेस गरेपछि नै मान्छेले आफूलाई क्षमता हासिल गराउने हो। र हाम्रो अब स्थानीय तहको गर्दा हाम्रो चाहिँ स्थानीय तहको प्रतिस्पर्धामा राष्ट्रिय स्तरकै प्रतिस्पर्धा हुन्छ। त्यसले गर्दा एकैचोटि त्यो जसरी खोटाङले जन्माएको स्रष्टाहरू, कलाकारहरू राष्ट्रिय स्तरको पनि शिखर चुम्ने कलाकारहरू हुनुहुन्छ, उहाँहरू भएकोले गर्दाखेरि उहाँहरूसँगको सङ्गतले पनि केही सिक्ने अपर्च्युनिटी पनि भयो भनेदेखि एउटा कामको सिलसिलाले क्षमताका हिसाबले उहाँहरूको क्षमतासँग हामीले कम्पिटिसन नगरिकन हामीले पनि अलि अगाडि आउन सकिँदैन। र त्यसले गर्दाखेरि त्यसलाई चाहिँ त्यो चाहिँ एउटा राम्रै पक्ष हो जस्तो लाग्छ मलाई।
अब यसै भन्दा जुन तपाईँको हङकङको पहिलो पर्फर्मेन्स हेरियो र तपाईँ त्यो पर्फर्मेन्सबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
कार्यक्रमको कुरा गर्दा म विदेशको कार्यक्रम अनुभव यसपालि मेरो हङकङको दोस्रो पटक हो। हङकङ चाहिँ पहिलो पटक भने मैले पहिले बाहिर चाहिँ मलेसिया गएको थिएँ र नेपालमा पनि धेरै कार्यक्रमहरू त्यसरी गरिरहँदाखेरि गरेको अनुभवलाई फर्केर हेर्दाखेरि अब यसपालिको हङकङको जुन अगस्त 21 तारिकको प्रोग्रामले एकदमै सेटिस्फाइड छु म। एउटा प्रस्तुतिदेखि लिएर त्यहाँको जुन मञ्चमा निस्किसकेपछिको त्यो त्यहाँको माहौल, त्यहाँको प्राविधिक कुराहरू, दर्शक श्रोताहरूको उपस्थितिले पनि एकदमै भित्रैबाट एउटा त्यस्तो इनर्जी आउने खालको माहौल पनि थियो र प्रस्तुति पनि राम्रै नै गर्न सकियो भन्ने लागेको छ। जस यसपालिको कार्यक्रमले मलाई अझ कन्फिडेन्ट बढेको छ, अरू नयाँ काम गर्ने एउटा उत्साह मिलेको छ।
जुन भर्खरै सम्पन्न भारतीय भूपू सैनिक सङ्घले गरेको प्रथम भिसीमा चाहिँ जस्तो तरिकाले तपाईँले प्रस्तुति गर्नुभयो त्यस पछाडिको फिडब्याक अथवा हामीले देखिएको के रह्यो भने रूपकुमार राई को जुन साङ्गीतिक एउटा स्ट्यान्डर्ड चाहिँ सोचेभन्दा हाई रहेछ भन्ने कुराहरू पनि भयो होइन, जसरी तपाईँले ढुक्कसँगले प्रस्तुत गर्नुभयो। त्यसमा अनि के एउटा चाहिँ लागेको कुरो चाहिँ के हो भने हामी अपडेट हुन नसकेको हो कि अब तपाईँलाई चाहिँ मिडियाले अथवा उति कभरेज नभएको अवस्था हो कि यतिको तपाईँको एउटा कन्फिडेन्ट भएको मान्छे सँग एक खालि यो मिडियाको चाहिँ विशेष गरी इन्टरनेसनल अथवा यो उमा चाहिँ हामीले जति तपाईँको स्ट्यान्डर्ड अनुसार नपाएको हो कि एउटा प्रचारै भनौँ अथवा एउटा चाहिँ समाचार भनौँ न। हुन त तपाईँले योभन्दा अगाडि पनि खोटाङ प्रतिभा पुरस्कार युकेबाट पनि सम्मानित भइसक्नु भएको अवस्था पनि हो। यसमा चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्छ, हामी अपडेट हुन नसकेको कि अथवा?
यसमा म चाहिँ पहिलो कुरो केमा विश्वास गर्ने मान्छे भने एउटा दक्षता र कर्म, आफूले क्षमता हासिल गर्नु पर्यो पहिलो कुरो, त्यसपछि कर्म सही गर्नु पर्यो। त्योभन्दा अरू कुरा र जुन मिडियासँगको एउटा कुरा छ, वास्तवमा म पनि मिडियासँग नजिक हुन खोजिरहेको छु, मिडियाले पनि मलाई खोजिरहेको अवस्था छ। र जुन अब अहिलेसम्म मैले जसरी जस्तै चर्चामा नआइरहेको जस्तो, जति चर्चामा आउनुपर्ने हजुरले भने जस्तो जति क्षमता भइकन त्यो क्षमता अनुसारको एउटा चर्चा चाहिँ नभएको जस्तो त्यो मैले पनि महसुस गरिरहेको कुरो हो। तर यद्यपि अब अहिले जुन अवस्थामा जुन एउटा परिस्थितिमा म अहिले चलिरहेको छु र कामहरू नयाँ नयाँ काम गरिरहेको छु, अब यसले गर्दाखेरि अब अहिलेसम्म चाहिँ अब मैले आफूलाई कसरी क्षमता हासिल गर्नेतिर नै बढी ध्यान दिएकोले गर्दा पनि त्यो हुन पुगेको होला। तर दर्शक श्रोताहरूसम्म म आइ नै रहनेछु अब, र मिडियासँग पनि अब मेरो अप टु डेट रहनेछ भन्ने नै मलाई लागेको छ।
अनि यसमा तपाईँले अहिले यो हङकङ बसाइ करिब 2 हप्ता हुन लाग्यो र यसमा एउटा भिजुअल पनि गर्दै हुनुहुन्छ के अरे होइन, कुन गीतको भिजुअल गर्नुभयो भनौँ न?
हजुर हजुर हजुर, यो हजुर हिजो मात्र हङकङको विभिन्न ठाउँहरूमा सिनहरू लिइयो, तर त्यो कम्प्लिटली भएको छैन। जस यहाँको सहरको सिनहरू जति चाहिँ लिइयो, बाँकी अब गाउँको सिनहरू अलिक टिपिकल टाइपको सिनहरू भएकोले त्यसलाई नेपालमा नै पूर्णता दिने योजनामा छु। त्यो गीत चाहिँ अब आउने मेरो एल्बममा समावेश गीत हो, जुन भूपाल राई दाईको चाहिँ शब्द र सङ्गीतमा छ। त्यो गीतको शब्द चाहिँ यो सहरमा पानी पिउँ गाउँको तिर्सना पठाइदिनु हयामा गुन्द्रुकिनामा, जुन शब्दहरू एउटा नेपाली कल्चरभित्रको अझ किराँती एउटा जीवनशैलीसँग गाँसिएको लोक शब्दहरू, अझ भनौँ जो परदेशीको नेपालीहरूको एउटा दुःख पीडा भावनालाई चाहिँ एउटा समेटिएको शब्दहरू छ, मर्मस्पर्शी शब्दहरू छ। र सङ्गीत पनि लोक सङ्गीतको फ्लेभर पनि छ, र तर फेरि त्यसको स्वरूप समग्रमा चाहिँ फेरि आधुनिक नै हो, त्यो खालको गीत छ। र त्यसलाई चाहिँ अब यहाँ यो हङकङको सहरमा आएको बेला यहाँको सहरवासी जसरी अस्ति मैले प्रस्तुत गरिरहँदाखेरि पनि दर्शक श्रोताहरूले एकदमै मन पराइदिनु भएकोले गर्दा वास्तवमा मैले यो सहरबाटै मैले गाउँलाई सम्झ हजुर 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 भएकोले गर्दा यो हङकङको सहरबाट गाउँलाई कल्पना गर्दै सम्झँदै यहीँको सिन खिचौँ भनेर मैले हिजो मात्र त्यो थोरै खिचेको छु।
सहरमै मिल्दोजुल्दै शब्द अनुसारकै सहरबाट नै सम्झेर। अब तपाईँको आएदेखि नै यहाँ साथीभाइ लगायत सङ्घ संस्थासँग चाहिँ एउटा एक खाले सम्पर्क भइरहेको अवस्था छ। हङकङ चाहिँ यो तपाईँको एउटा विचारमा अथवा तपाईँलाई चाहिँ यो छोटो बसाइमा चाहिँ कस्तो फिलिङ भइरहेछ र यहाँको राम्रो अथवा नराम्रो पक्षहरू चाहिँ तपाईँलाई कस्तो के लागेको छ?
यहाँको नराम्रो पक्ष त त्यस्तो मैले केही पनि पाइनँ। अब विशेष त यहाँको यो एउटा हङकङ को जुन खालको एउटा संयन्त्र, यहाँको हरेक सेक्टरको, यहाँको हरेक पङ्क्चुअलता, यहाँको नागरिकहरू, यहाँको कानुनी व्यवस्थाहरू जति स्ट्रिक्ट छ, जति फेयर छ, त्यसैले पनि बाँधेर पनि होला। र नेपालीहरू जब नेपाल छोडेर यहाँ आएपछि एक खालको जुन एउटा फिलिङ हुन्छ र अलिक सिन्सियर भएर एकदम पङ्क्चुअल टाइपले एउटा कर्मशील भएकोले पनि होला, यहाँको हरेक कुरा चाहिँ वास्तवमा यहाँ हङकङमा भएको नेपालीहरूले निभाएको भूमिका जस्तो हङकङमा भएको नेपालीहरूले जति एउटा जसरी आफ्नो जिम्मेवारी र आफ्नो इमान्दारी वफादारितालाई चाहिँ कायम राख्दै गरिरहेको कर्म जस्तो नेपालमा हामी नेपालीहरूले पनि गर्न जरुरी मैले ठानेको छु। र नेपालले हङकङले नेपालबाट भन्दा पनि नेपालले चाहिँ हङकङमा भएको नेपालीहरूबाट चाहिँ सिक्न जरुरी मैले चाहिँ ठाने।
तपाईँले ठिकै भन्नुभयो। अस्ति भर्खरै पनि यहाँ एउटा नेपालको एउटा मुख्य राजनीतिक दलको एउटा केन्द्रीय स्तरको अध्यक्ष नै आउनुभएको थियो। उहाँले पनि एउटा बोल्ने क्रममा के भन्नुभएको थियो भने हामी चाहिँ नेपालकोहरू चाहिँ गफमा मात्रै बाँच्दो रहेछौँ। मेरै स्ट्याटस अथवा मै जस्तोहरू चाहिँ यहाँ चाहिँ 12-14 घन्टा काम गरेर अनि बाँकी रहेको समयमा चाहिँ फेरि मेरै जस्तो काम गर्छ भने म चाहिँ फेरि नेपालमा अथवा मेरो लेभलकाहरू चाहिँ नेतै मात्रै भएर गफै मात्रै गरेर बाँचिरहेको अवस्था भएकोले पनि हाम्रो नेपालको स्थिति पनि यो भएको रहेछ भन्ने भनाइ गरेको थियो।
हो
त्यसो हो भने त्यो ठिकै हो।
हजुर, वास्तवमा सही। वास्तवमा नेपालमा त्यही छ पनि। अब जस्तै कस्तो भने त्यहाँ चाहिँ एउटा नाम बोकेर हिँडेर बाँच्नुपर्ने, एउटा बिल्ला बोकेर हिँडेर चाहिँ सबै कुरो चाहिँ त्यसैको बहानाबाजीमा चाहिँ आफूलाई जीवन गुजारा इभन भयो भने पुस्तौँसम्मलाई पनि त्यसैले नै चाहिँ पुस्तौँसम्म पुग्नेसम्म चाहिँ त्यसैले नै बेचेर एउटा बहानाबाजीमा नै लै बेचेर नै चाहिँ आफ्नो प्रोपर्टी जम्मा गर्ने त्यो खालको परम्परा भएकोले नै गर्दाखेरि पनि अहिलेसम्मको नेपालको स्थिति अब राष्ट्रको हितको लागि अनेक खालको कुराहरू आए पनि त्यो कुराहरू कार्यान्वयन हुन नसक्नुमा त्यो पनि हो, त्यो खालको संस्कारले गर्दाखेरि पनि हो।
जुन त्यो नराम्रो पक्ष खासै छैन भन्नुभयो, तर यस्तो लाग्दैन कि विशेष यहाँ मात्रै नभनौँ, जो पनि विदेश जान्छन् नेपालीहरू उहाँहरूले चाहिँ एउटा स्वदेश फर्किसके पछाडि विदेशमा जे सिप लगानी अथवा जे गरेका छन्, स्ट्रगल गरेको छ, यहाँ 12, 14, 18 घन्टासम्म नर्मल्ली काम गर्छ होइन, 12 घन्टा त युजल्ली काम हुन्छ, जाऊ आओ अब प्रिपेरेसन गर्दाखेरि। अनि यहाँ चाहिँ म्याक्सिमम् यहाँ मात्रै नभएर प्राय म्याक्सिमम् नेपालीहरू जाने भनेको चाहिँ एउटा तल्लो लेभल अथवा कुल्ली लेभलमा नै हुन्छन् होइन। देख्नुभयो तपाईँले यहाँ अब मान्छेहरूले कसरी काम गरिरहेको हुन्छ, यस्तो अन्याय गरिन्छ। तर यही मान्छे हामी नेपाल जाँदा चाहिँ यसलाई चाहिँ अब बङ्ग्याएर एकदमै चाहिँ एउटा एकदम सत्य कुरोलाई चाहिँ लुकाएर चाहिँ उहाँ चाहिँ अब अर्कै सन्देश जाने खाले पनि त गरिरहेको अवस्था त छ नि।
हजुर, त्यो पनि सत्य हो। र त्यो चाहिँ नेपालको परिवेश जुन खालको छ त्यो परिवेशले पनि यहाँबाट गएको नेपालीहरूको त्यो मजबुरी हो। त्यो गर्नमा नेपालको यस्तो खालको विकृतिमय संस्कार छ, एकले अर्कालाई गिज्याउने, त्यो सत्य के हो, कुन सही कुन गलत भनेर खुट्याउनु भन्दाखेरि पनि समग्रमा जुन खालको एउटा परम्परा हिजोदेखि आएको छ समग्रमा गिज्याइदिने, बिल्ला गरिदिने, मान्छेलाई उडाउने होइन, त्यस्तो खालको भएकोले गर्दा जस्तै यहाँबाट हङकङमा जसरी हङकङमा नेपालीहरूले 1-1.5 लाखदेखि 2-3 लाख 3-4 लाखसम्म कमाउने नेपालीहरू छन्। उहाँहरूले इभन कर्म त जेसुकै गरेको होस्, एउटा आफ्नो जिम्मेवारी पुरा गरेर कमाएको हुन्छ। तर त्यही मान्छे हङकङमा के अरे नेपालमा जाँदाखेरि गएर आफू आफ्नो ब्याकग्राउन्ड आफूले जे गरेको त्यो भन्दाखेरि र त्यही कर्म नेपालमा गर्ने हो भने नेपालीहरूले पच्दैन। नेपालको जुन खालको एउटा परम्परा नै भनौँ न त्यहाँ समाजको हाम्रो त्यो एकदम दुःखदायी, त्यो उनीहरूले त्यो गिज्याउने टाइपको छ र त्यसलाई चाहिँ चिर्नु जरुरी छ। र त्यहाँको परिस्थिति अनुसार आफूलाई एउटा सेट गराउनलाई त त्यहाँको माहौल अनुसार नै प्रस्तुत गर्ने त हजुरले अघि भने जस्तो यहाँ जे गरे पनि त्यहाँ चाहिँ एउटा राम्रै कुरा लगेर अथवा आफू यस्ता हुँ अथवा आफूले राम्रो काम गरेको केही अब ल कुल्ली नै गरेको छ भने पनि अथवा टिचर गरे होला, यहाँ गरे होला भन्नुपर्ने बाध्यता चाहिँ उहाँकै एउटा नेपालकै खालको त्यो परिवेशले हो। तर यसैमा त्यस्तो परिस्थितिमा चाहिँ यहाँबाट गएको नेपालीहरूले चाहिँ एउटा उदाहरणीय एउटा भूमिका खेलेर उदाहरणीय एउटा व्यक्ति बनिदिएर त्यसरी उदाहरण देखाइदिएर त्यहाँको समाजलाई एउटा पाठ सिकाउनु र हङकङबाट जाने हरेक नेपालीलाई पनि पाठ सिकाउनु पनि एउटा आवश्यकता चाहिँ हुनु चाहिँ हो।
यसको अलावा चाहिँ तपाईँ अन्य के काम गर्दै हुनुहुन्छ यो साङ्गीतिक को अलावा अब सामाजिक कार्यहरूतिर अथवा अन्य केमा इन्गेज भइरहनु भएको छ, यसबारेमा बताइदिनुहोस्।
अब मूल त म सङ्गीतमा नै हो, गीत सङ्गीतभन्दा पर त छुइनँ, तथापि अब सामाजिक सङ्घ संस्थामा पनि थोरै आबद्ध छु। जस्तै खोटाङ जिल्लाको संस्था खोटाङ महासमाजमा आबद्ध छु, खोटाङ महासमाजको उपाध्यक्ष र त्यहाँ पनि म कलाकारिताको हिसाबले नै कलाकारहरूको प्रतिनिधि जस्तो नै हो म। र पनि खोटाङ महासमाजले चाहिँ खोटाङ दिक्तेलमा रहेको कला केन्द्रसँग सहकार्य गरेर लगायत मिडियाहरू रूपाकोट एफएम, हलेसी एफएम, हिमालयन टेलिभिजन, मूलबाटो.com लगायत मिडियाहरूसँग चाहिँ सहकार्य गरी एउटा खोटाङ जिल्लामा चाहिँ जिल्ला स्तरको गायन प्रतियोगिता खोटाङ तारा को एउटा योजनामा अहिले लागिरहेछौँ। मेरो संयोजकत्वमा म लगायत खोटाङ दिक्तेल कला केन्द्रको अध्यक्ष हेमविक्रम राई र भीमसेना राई लगायत पार्वती राई, कनकाइस राई, हामी पाँचजनाको एउटा त्यो एउटा उपसमिति, कार्यसमिति उपसमिति छ र यसको तयारीमा पनि हामीले लागिरहेछौँ।
कार्य उपसमिति जस्तो।
यो चाहिँ कार्यक्रम पौष महिनाभित्र चाहिँ गर्दैछौँ।
अस्ति खोटाङ समाज हङकङ र किराँत चामलिङ खामा तिमीले तपाईँहरूलाई जुन एउटा कलाकार सम्मान गरेको कार्यक्रममा चाहिँ यही कार्यक्रमको लागि हो के हाम्रो जयराम खोटाङ निवासी जयराम राईले चाहिँ प्रथम पुरस्कार स्पोन्सर गरिदिनु भएको होइन।
सही सही, हजुर सही, हजुर हजुर सही।
अनि यसको त्यहाँको भाग लिने अथवा कसरी चलाउने एउटा योजना बनाउनु भएको छ, यसको रुल्सहरू चाहिँ?
यसको दाइ अब पहिलो कुरो त्यो खोटाङ तारामा सहभागी बन्ने कलाकारहरू स्थायी ठेगाना खोटाङमा हुनुपर्नेछ।
अस्थायी
अस्थायी स्थायी, अस्थायी भन्दा पनि स्थायी पुर्ख्यौली थलो चाहिँ खोटाङ हुन जरुरी छ।
स्थायी पुर्खौली चाहिँ हुनु पर्यो
त्यहाँभन्दा अरूले त्यहाँ सहभागी हुन पाउने छैनन्। र यसको यो कार्यक्रमको स्वरूप भनेको चाहिँ 5 चरणमा गएर सिद्धिन्छ। चौथो चरणसम्म चाहिँ दिक्तेलमै, सदरमुकाम खोटाङको सदरमुकाम दिक्तेलमै गरिन्छ। जुन पहिलो चरणको चाहिँ क्षेत्रवाइज प्रतियोगिता हुन्छ, जहाँ जुन व्यवस्थाले चाहिँ एउटा समावेशी पनि बन्ने, हरेक इलाकाबाट 5-5 जना छान्ने र त्यसलाई 5-5 जनाबाट 65 जना, 65 जनालाई चाहिँ अब 50 जनामा झार्ने, 50 जनाबाट के अरे 20 जना, 20 जनाबाट 10 जना हुँदै लास्टमा 5 जना। त्यो 5 जनालाई चाहिँ टप 5लाई चाहिँ दिक्तेलमा जो टप 5मा पुग्न सफल हुन्छ उनीहरूलाई चाहिँ काठमाडौँमा ल्याएर 1-1.5 महिना स्पेसल कोर्स गराएर म्युजिक सम्बन्धी, गायन सम्बन्धी स्पेसल क्लास दिएर त्यसपछि टप 5लाई चाहिँ हिमालयन टेलिभिजनबाट प्रत्यक्ष प्रसारण फ्री कम्पिटिसन आयोजना गराइनेछ। र त्यो टप 5 भित्रको पनि टप 1 अथवा टप 3, टप 1लाई भर्सक टप 3लाई नै भएन भने पनि टप 1लाई चाहिँ जो भोइस अफ नेपाल राष्ट्रिय स्तरको एउटा गायन प्रतियोगिता भइरहेछ, त्यो भोइस अफ नेपालको चाहिँ टप 15 भित्र चाहिँ टप 3 भएन भने पनि टप 1लाई चाहिँ हामीले स्वतः टप 15 भित्र गएर भिड्न पाउने खालको पनि हामी प्रोसेसमा छौँ।
होइन प्रोसेसमा
हजुर। र अनि यसको अरू अब पुरस्कारको हकमा जसरी भन्नुभयो अघि हाम्रो रतन छाको दाई जयराम राई जो यहाँ हङकङमै हुनुहुन्छ अहिले, उहाँले पहिलो पुरस्कार रु 50,000 को स्पोन्सर गरिदिनु भएको छ। उहाँलाई म पुनः पनि आभार धन्यवाद सहित उहाँलाई बधाई पनि भन्न चाहन्छु। र दोस्रो पुरस्कार छ 25,000 रु र तेस्रो पुरस्कार रु 15,000 र सान्त्वनालाई चाहिँ रु 5-5 हजार र टप 5लाई चाहिँ एल्बम एउटा गरिदिने, हजुर हजुर सामूहिक एल्बम गरिदिने।
सामूहिक जुन तपाईँले अहिले भन्नुभयो यो समावेशी गर्ने र चाहिँ अब 76 गाविस छ त्यहाँ 13 इलाका, यसमा चाहिँ यो क्षेत्रवाइज गर्दा अब कुनै क्षेत्रको चाहिँ म्याक्सिमम् भइदिएला राम्रो प्रतिभाहरू होला होइन, अब कुनैमा अब प्रतिनिधि जनाउने अवस्था पनि नहोला।
हजुर, 13 इलाका।
यो चाहिँ योभन्दा पनि एउटा आखिरी जिल्ला भइसकेकोले फुल्ली कम्पिटिसन फ्री छोडिदिँदा राम्रो हुँदैन थियो भन्ने भएन।
हजुर, त्यो पनि ठिकै हो, सोचिएकै हो हामीले, अझ त्यस्तो पनि राम्रो हो। र फेरि एउटा समावेशीको हिसाबले सबै क्षेत्रको सबै इलाकाको हाम्रो मान्छेहरूले अब अवसर पाउन् भनेर पनि, र जो हजुरले भने जस्तो एउटै इलाकामा चाहिँ 5जना टप्पर टप्पर भयो भने अथवा 10जना टप्पर टप्पर भयो भने यो पनि एउटै इलाकामा लास्टमा टप 5मा पर्न चाहिँ सक्छ। यो चाहिँ पहिलो चरण जुन 65जना छान्ने कुरामा मात्रै इलाका वाइज 5-5 जना हुनुभयो, त्यो 5-5 जना छान्दाखेरि त्यो एउटै इलाकाको 5 जना पनि लास्टमा विनर चाहिँ बन्ने भयो।
त्यो चाहिँ हो। तर अब के हो भने एउटै इलाकाको चाहिँ तपाईँको अब 10 जना चाहिँ एकदम अब सुपर पनि हुनसक्ने हुँदा चाहिँ अलिकति एउटा टेक्निकल्ली मिल्दैन कि भन्ने
हजुर हजुर, तर 10 जना भए पनि फेरि त्यो टप, हजुर हजुर हजुर, टप 5मा चाहिँ त आउनु आउने हो नि त, भरे विजयी हुने त 5जना मात्र हो। त्योभन्दा अघिल्लो चरणको कुराहरू गर्दाखेरि जस्तै दोस्रो तेस्रोसम्म पनि जान नपाउने भएन भन्ने कुरामा चाहिँ त्यो दोस्रो चरण भने सबभन्दा हामी एउटा क्वालिटीमा जस्तै हामीले त त्यस्तो क्षमतावानलाई चाहिँ त एउटा प्लेटफर्म पनि होस् भनेर सोचेको। त्यसले गर्दा जुन इलाकामा जो जो छ क्षमतावान छ भने उहाँहरूले चाहिँ आफ्नो त्यो क्षमतालाई चाहिँ अन्तिमसम्म लान सक्ने भए।
धन्यवाद। तपाईँ आफै संयोजक रहेको यो कार्य सफल होस् भन्ने हामी शुभकामना पनि दिन चाहन्छौँ र विश्वभरिबाट हेरिरहनुभएका हाम्रा भिजिटरहरूलाई तपाईँ केही भन्न चाहनुहुन्छ भने तपाईँलाई welcome छ।
धन्यवाद है। धन्यवाद दाइ। अब यस कार्यक्रममा पहिलो कुरो त प्रत्यक्ष रूपमा यति धेरै कुराहरू राख्न पाउँदा यस कार्यक्रमका सञ्चालक मधिराज दाई लगायत युनिट मूलबाटो.com युनिटलाई नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यस कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा मेरो अनुरोध जहिले पनि एउटै हुनेछ। म आफै गायक भएकोले जुन संस्कृतिभित्रको एउटा पाटो अझ भनौँ प्रभावशाली नै होला, जहाँसम्म गीत सङ्गीत मन नपराउने तपाईँ हामी कमै हुन्छौँ होला। त्यसले गर्दाखेरि हामीले नेपाली गीत सङ्गीतलाई, नेपाली संस्कारलाई जहिले पनि संरक्षण गरौँ, सम्वर्धन गरौँ र नेपाली गीत सङ्गीत चाहिँ आफ्नो हो भनेर आत्मादेखि सुन्ने बानी बसालौँ र राम्रो चिजलाई राम्रो भन्नु नहिचकिचाउँ, नराम्रो चिजलाई नराम्रो हो है भनेर सुधार्ने सुध्रिने अवसर दिने परम्परा हामीले बसालौँ भन्न चाहन्छु। र सम्पूर्ण यस कार्यक्रम हेरिरहनु भएको महानुभावहरूमा नमस्कार पनि भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
तिम्रो मनमा के छ थाहा छैन केही, मेरो मनमा जे छ भए हुन्थ्यो त्यही। तिम्रो मनमा के छ थाहा छैन केही, मेरो मनमा जे छ भए हुन्थ्यो त्यही। चाहे बेली फुलोस् चाहे जाई, म त माया गर्छु तिमीलाई। चाहे बेली फुलोस् चाहे जाई, म त माया गर्छु तिमीलाई। मनले मनलाई सुटुक्कै छुँदो रहेछ, मन पराएपछि यस्तो हुँदो रहेछ। मनले मनलाई सुटुक्कै छुँदो रहेछ, मन पराएपछि यस्तो हुँदो रहेछ। हेर्दै मुसु मुसु हाँसो मिठो माया प्रीति गाँसो, लाग्छ एकै नास भेटौँ हर पल हर क्षण तिमीलाई देखौँ। चाहे बेली फुलोस् चाहे जाई, म त माया गर्छु तिमीलाई। चाहे बेली फुलोस् चाहे जाई, म त माया गर्छु तिमीलाई।
ले तिमीलाई किन छान्यो खै, ढुकढुकीमा जतनले किन राख्यो खै। मेरो मनले तिमीलाई किन छान्यो खै, ढुकढुकीमा जतनले किन राख्यो खै। सुन्छु मायाका कुरामा छन् छन् बज्ने ती चुरामा, तिमीले के भन्ने हो कुन्नी ढुक्क छु पुरा पुरामा। चाहे बेली फुलोस् चाहे जाई, म त माया गर्छु तिमीलाई। चाहे बेली फुलोस् चाहे जाई, म त माया गर्छु तिमीलाई। तिम्रो मनमा के छ थाहा छैन केही, मेरो मनमा जे छ भए हुन्थ्यो त्यही। चाहे बेली फुलोस् चाहे जाई, म त माया गर्छु तिमीलाई। चाहे बेली फुलोस् चाहे जाई, म त माया गर्छु